अग्रगमन रे। ए बाबा, 25 वर्ष पछाडि फर्किने, 52 सालमा फर्किने र त्यो पनि अझ अग्रगमन। व्यापारी वर्ग उद्यमीहरूले तिरेको, तपाईँ हामीले तिरेको करको झन्डै झन्डै सम्पूर्ण खर्च यिनलाई पाल्नमा जाँदो रहेछ। अब तिनलाई बिदा नगरिकन अब हामी कर पनि तिर्न सक्दैनौँ भन्ने अभियान चलाउनु जरुरी हो।
यो संविधानमा सर्वोच्च अदालतको संरक्षक राष्ट्रपति हुन्। कहिलेदेखि सर्वोच्च अदालत संरक्षक भन्दा पनि उपसंरक्षक भयो, त्यो बुझ्न गाह्रो भयो। 47 सालको संविधानलाई जथाभावी च्यातेर हाम्रो नेताहरू संविधानभन्दा माथि गए, त्यसैले हिजो जस्तो नाटक हुन्छ, ल्याउनै पर्छ। त्यो सही कानुनमा अडेर तपाईँ जे गर्नुहोस्। हिजोको संसदको महत्त्वपूर्ण नाटक त्यही नै हो। अस्ति एउटा इन्डियन कार्यक्रममा नेपालबारे चाहिँ नि हेर्नु भनेर भनेको थियो। हेरेको एउटा हाम्रो नेपालको चाहिँ नि बुद्धिजीवीहरूले, बुद्धिजीवी भनेकै बुद्धिको प्रयोगले शोषण गर्ने भन्ने त्यो व्याख्या ल्याउने बुद्धिजीवीहरूले भेटी थापेको अर्को भारतीय बुद्धिजीवी पनि बोल्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा काङ्ग्रेसी कार्यकर्ता र कम्युनिस्ट कार्यकर्ताले यो अहिलेको नाटकबारे चाहिँ आपसमा झगडा गरिरहनु भएको थियो। त्यो भारतीय बुद्धिजीवीले के भनेछ भने, तिमीहरू किन कराइरा, सर्वोच्च अदालतले बचाइदियो यो संविधान, यो संविधान बिग्रिसक्यो, यो संविधानलाई बचाउन अब कार्यकर्ता चाहिएन, यो संविधानलाई बचाउन एउटा सर्वोच्च अदालत मात्रै बाँकी रह्यो। त्यो गर्दा गर्दै पनि सर्वोच्च अदालत बिटुल्यो। मैले भन्दैछु यो सर्वोच्च अदालत बिटुल्यो। योभन्दा ठुलो विडम्बना प्रजातन्त्रमा के हुन्छ? हिजो संसदको नाटक हेर्नुहोस्, एक थरीले सर्वोच्चले अन्याय गर्यो भनेर भन्यो। कसले भन्यो? हामी तपाईँले चुनेर पठाएर अस्तिसम्म 2/3 बनाएको पार्टी अन्याय गर्यो भनेर भन्यो। हाम्रो तपाईँको उम्मेदवारले, प्रतिनिधिले, हाम्रो कानुन बनाउने ठेक्का लिएका पार्टीहरूले। अर्को जसले जित्यो फेरि झन्डै 2/3 नल्याएर हिजो उनले के भन्यो भने सर्वोच्च अदालतले न्याय दियो, यो संविधान बचाइदियो भनेर भन्यो। कसरी बचायो रे? त्यो कानुनचीहरूले भन्ने हो। हामीले बुझ्या त के भने यो संविधानमा सर्वोच्च अदालतको संरक्षक राष्ट्रपति हुन्। कहिलेदेखि सर्वोच्च अदालत संरक्षक भन्दा पनि उपसंरक्षक भयो, त्यो बुझ्न गाह्रो भयो। त्यसैले तपाईँ हामी अब एउटा कुरा त भनेको छ, देश अप्ठ्यारोमा पर्यो भने प्रधानमन्त्री नै चुन्न नसक्यो भने पाँचौँमा जानुपर्छ, निर्दलीय भए हुन्छ भनेको छ। हामी तपाईँ निर्दलीय हौँ, हाम्रो उम्मेदवार दल, हाम्रो प्रतिनिधि दलको कम्तीकम 10 वर्ष अगाडि जस्तो यहीँ बसन्तपुरमै उपस्थित सभालाई मैले के भनेको थिएँ भने अब कार्यकर्ताहरू नेताको खल्तीबाट निस्किनु पर्यो, जनता कार्यकर्ताको खल्तीबाट निस्किनु पर्यो, नेता सुध्रिनु पर्यो। कि नेता सुध्रिउन् कि कार्यकर्ताहरू निस्केर सही बाटो आउन्। जनता अब उठ्नु पर्यो भनेर अहिले अलिअलि लक्षण देखिन थाल्यो, यसलाई निरन्तरता दिनु पर्यो। यो अभियानलाई यतातिर सबैले सहयोग गर्नु पर्यो, यही मेरो कामना छ। एउटा सानो कुरा है, यहाँ हाम्रो गुरुजीले 47को कुरा गर्नुभयो।
प्रश्न संवैधानिक छ, यो कुरा हामी तपाईले भन्न यो बिर्सनु हुँदैन। 47 सालको संविधानलाई जथाभावी च्यातेर हाम्रो नेताहरू संविधानभन्दा माथि गए, त्यसैले हिजो जस्तो नाटक हुन्छ। त्यो संविधान टेक्ने हो, त्यही संविधान लागू हुन्छ भन्ने छैन। गिरिजाप्रसाद कोइराला र 12 बुँदेहरूले त्यही संविधान टेकेर अन्तरिम संविधान बनाएको हो। यो देश स्वतन्त्र सार्वभौम देश हो। यो देशको संविधान संवैधानिक त्यहाँसम्म छ, त्यसपछि संवैधानिक छैन। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशले आफ्नो कानुन ल्याउनै पर्छ। त्यो सही कानुनमा अडेर तपाईँ जे गर्नुहोस्। म बोल्न आएको होइन, यति बेर पनि लिइसके, धन्यवाद।
हिजो नेपाल 25 वर्ष पछाडि फर्कियो। 25 वर्ष पछाडि यस अर्थमा कि 52 सालतर्फ फर्कियो। त्यो बेला आफूलाई माओवादी भन्नेहरू, अब त हामीले थाहा पाइसक्यौँ तिनीहरू नोइडावादी लम्बसरवादी रहेछन् भन्ने ले 40 बुँदे माग राखेर हिजो आज प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई माग दिएका थिए। शेरबहादुरजीले ती माग चाहिँ नि रद्दीको टोकरीमा फालेको 25 वर्ष अगाडि 52 सालमा फालेको हुनाले उहाँहरूले जनयुद्ध भनेर, त्यो जनयुद्ध सदयुद्ध होइन, त्यो आतङ्क हो गरेर 17,000 नेपालीको ज्यान गयो। ज्यान जाने व्यवस्था उहाँहरूले गर्नुभयो। कतिवटा चाहिँ नि स्कुल पुल पुलेसा मठ मन्दिर सब भत्काइए, बम पड्काइए। त्यो 25 वर्ष अगाडिको थियो। अब यो 25 वर्षपछि आएर अहिले हामी कहाँ पुगेछौँ त भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि यसलाई फेरि के भने यो 25 वर्ष पछाडि फर्काएलाई पनि उहाँहरूको यो विकृत वाम भाषा भन्छु म, त्यो विकृत वाम भाषाले धेरै हामीहरूको चाहिँ दिमाग यो पक्रिएको छ के मासको चाहिँ हामीहरूको विचारै नगरिकन ती विकृत वामवादी भाषा हामी लिन्छौँ। अग्रगमन रे, ए बाबा 25 वर्ष पछाडि फर्किने, 52 सालमा फर्किने र त्यो पनि अझ अग्रगमन भएको के हो भनेदेखि उहाँहरूले यो 62 63देखि बन्द गल्ली, हुन त 52देखि नै चाहिँ नि गल्ती भयो, यो नचाहिने चाहिँ नि यो आतङ्क सिर्जना गरेर बन्द गल्लीमा चाहिँ नि राज्यलाई फसाउनु भएको छ। अब त्यो बन्द गल्लीबाट जहाँ गल्ती गर्नुभयो तपाईँहरू त्यहाँ फर्किनुहोस् र त्यहाँबाट सुधार गर्नुहोस्। यो सबभन्दा कम राष्ट्रलाई बेफाइदा हुने, कम मूल्य चुकाउने बाटो हो। दुई चारजना नेताहरू, दुई चारजना आफूलाई सामाजिक अभियन्ता भन्ने त्यो 62 63काहरू, उनीहरूको अनुहार रातो हुन्छ, तर देशको लागि त्यो सानो मूल्य हो क्या, त्यो सानो मूल्य चुकाउने हो। अब अहिले यो 25 वर्ष पछाडि फर्केपछि फरक के भएछ भनेर यसो मैले हिजो विचार गर्दा त के भएछ भनेदेखि त्यो बेला माग राख्ने माग्ने माओवादी, मागलाई रद्दीको टोकरीमा फाल्ने शेरबहादुर। अब अहिले आएर चाहिँ नि है प्रधानमन्त्री हुनुभएको छ शेरबहादुर है, तर टाउकोमा भारी बोक्नु भएको छ कसलाई भने भरिया भएर भनेदेखि माओवादीलाई, क्या उल्टो है। अब यो पनि अग्रगमन रे। त्यसैले मेरो यहाँ संक्षिप्तमा अहिले भन्दाखेरि गर्नुपर्ने काम के, यो राष्ट्र शक्ति नेपालले जुन सुरु गरेका छ, गरेका त पहिले पनि हो, हामी पनि भाग लिएका थियौँ है, यो अभियानलाई अब अगाडि गाउँ गाउँ टोल टोलमा पुर्याउनु पर्ने बेर हुन लागिसक्यो। र गर्नुपर्ने के भने यो 12 बुँदे दिल्लीमा भएको 62 63को त्यो 12 बुँदे सम्झौता, त्यो लम्पसारवाद है लाई अब उल्टाएर बिदा गर्नुपर्नेछ। त्यसले ल्याएको आयातित एजेन्डा जुन हाम्रो न धर्म संस्कृति, न हाम्रो इतिहास, न हाम्रो परम्परासित मिल्छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, कृष्णप्रसाद भट्टराईको भाषा हो यो, मेरो भन्दा पनि नेपाली काङ्ग्रेसका चाहिँ नि एउटा सन्त नेता भन्छन् काङ्ग्रेसीहरू होइन, त उहाँले भने भाषा हो यो, आयातित एजेन्डा हो है, यो विदेशीले थुपारेको र हाम्रा लम्पसारवादीहरू प्यादा भएर बोकिदिएको यो एजेन्डालाई विदा गर्नुपर्छ अब गाउँ गाउँ टोल टोलमा गएर है। र एउटै कुरा अर्को भनौँ, यसमा के भएछ त भन्दा अरू कुरा छोड्नुहोस्, यहाँ अरूहरूले भनिसक्नुभयो मभन्दा चाहिँ जान्नेहरूले। तर यो संहिताको मैले अस्ति विचार गरेँ, धेरै ठाउँमा म घुमेर पनि हेरेँ, यत्रो महामारी भएको छ, यत्रो अक्रान्त छ देश, होइन? यो सङ्घीयता भन्नेले चाहिँ नि त्यसका चाहिँ नि यी प्रदेश प्रदेश भन्ने यत्रा के सरकार रे अनेक भन्ने चाहिँ नि बनाए, के काम गरेछ भने त माखो पनि मारेको छैन। यत्रो चाहिँ नि महामारी हुँदाखेरि यसको कुनै भूमिका छैन। खालि एउटा भूमिका के रहेछ भने हामीले तिरेको कर, व्यापारी वर्ग उद्यमीहरूले तिरेको, तपाईँ हामीले तिरेको करको झन्डै झन्डै सम्पूर्ण खर्च यिनलाई पाल्नमा जाँदो रहेछ। अब तिनलाई बिदा नगरिकन अब हामी कर पनि तिर्न सक्दैनौँ भन्ने अभियान चलाउनु जरुरी हो। र सङ्घीयता ल्याएकै किन रहेछ? विदेशीको त आफ्नो एजेन्डा थियो, भारुराम, डलरमान, युरोमानहरूको है। हाम्रा यस्ता आफूलाई चाहिँ पार्टीका ठुला नेता भन्नेले कसरी माने भनेर म एकछिन भोतलेर हेर्दा त कारण के रहेछ भने भनौँ 25 वर्ष 28 वर्ष अगाडि नै शेरबहादुर, माधव नेपालहरू उप प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री भए होइनन्। 30 वर्षसम्म यिनै छन् शासनमा, पञ्चायतभन्दा बढी लामो शासन त यिनले नै गरिसके व्यक्तिगत रूपमा। त भएछ के भने यिनीहरूको पार्टीमा तलका नेताहरूलाई पनि अलिकति उ भएछ, किन राजनीतिमा आएपछि त कुनै दिन पार्टीको अध्यक्ष हुन्छु, कुनै दिन पार्टीको प्रधानमन्त्री हुन्छु भन्ने हुन्छ सबैलाई त्यहाँ, होइन? साधु हुन कोही पनि राजनीतिमा गएको त हुँदैनन्, होइन? खालि राम्रो काम राजनीति गर्ने कि कुराजनीति गर्ने भन्ने मात्रै यहाँ प्रश्न छ। त त्यो तलको प्रेसर थेग्न गाह्रो भएछ यिनीहरूलाई, माथिका यी हाम्रा मठाधीश भन्छु म यिनीहरूलाई, राजनीतिक मठाधीशहरू है। यिनीहरूले अनि त्यसपछि के भएछ भनेदेखि यो सङ्घीयता ल्याएको त कारण त्यो पो रहेछ, ए पख पख तँलाई फलान ठाउँको मुख्यमन्त्री, पख पख फलान ठाउँको तँलाई अर्थमन्त्री रे भनेर शुद्ध आफ्नो कार्यकर्ता हामीले तिरेको करमा पाल्ने, जसले गर्दा यो नेपाल आमालाई ठुलो बोझ अभिशाप आएको छ। त्यसैले गर्नुपर्ने काम एउटा त्यो विकृत वाम भाषा पत्र पत्रिकामा लेख्ने, बोल्ने, पढ्ने, यो तथाकथित अग्रगमन भन्ने, होइन? अब बन्द गल्लीमा फस्या छ, त्यसलाई अग्रगमन यार कसरी हुन्छ त्यो, होइन? त्यो भाषा पनि बिदा गरौँ र यो अभियानलाई अब हामी गाउँ गाउँ पुर्याएर 12 बुँदेले ल्याएको विकृतिलाई बिदा गरौँ। धन्यवाद।